पहिचानको स्थापनाको लागि आउनुभएका सबै आन्दोलनकारी साथीहरूमा सङ्घीय अभिवादन मित्रहरू स्वीकार्नुहोस्। सबैभन्दा पहिले कोशी नाम खारेजीको लागि भएको यो शान्तिपूर्ण आन्दोलनमा प्रदेश नम्बर 1 का प्रशासनबाट जो दमन भयो यसप्रति हामी संयुक्त सङ्घर्ष समितिको तर्फबाट घोर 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 निन्दा गर्न चाहन्छौँ मित्रहरू। र मित्रहरू, आज मोटामोटी हाम्रो कार्यक्रम शान्तिपूर्ण राखेको थियौँ, किनभने जुन जुन पार्टीहरूले कोशी नाम राखे यिनीहरूसँगको डायलगमा, यिनीहरूसँगको कुराकानीमा कुमारजी तपाईँको मान्छेहरूले हामीलाई भोट दिएर जिताउँछ, हामी के गरौँ भनेर उनीहरूले हामीलाई जहिले पनि डोमिनेट गर्ने। तपाईँको मान्छे कति छ ल विराटनगरमा लिएर 20,000 देखाइदिनुहोस् न त भनेर उनीहरूले च्यालेन्ज दिएको हुनाले आज हामीले कम्तीमा 20,000को एउटा एक ठाउँमा बसेर भिडियो खिचेर फोटो खिचेर उनीहरूलाई देखाएर अर्को एक हप्तादेखि चाहिँ फेरि वार पार हुने गरी हामीले एउटा लड्ने विचार थियो। तर खैर केही छैन, जे भयो राम्रै भएको छ। सबै आन्दोलनकारी साथीहरूलाई फेरि म सङ्घीय सलाम दिन चाहन्छु मित्रहरू। र मित्रहरू, मोटामोटी हामी सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक धर्मनिरपेक्ष हाम्रो लाइन हो। हामी कहिले पनि सङ्घीय गणतन्त्रबाट टाढा जान सक्दैनौँ। र हाम्रो माग के हो भने कोशी नामबाट गुन्डागर्दी शैलीमा खारेजी राखियो। संविधानमा के लेखिएको छ भन्दा 72 घन्टा, सुन्नुहोस् है, 72 घन्टा अगाडि त्यो नाम राख्ने बारेमा पत्रकारलाई थाहा दिनै पर्छ भनेर लेखिएको छ। 72 घन्टा अगाडि सबै राजनीतिक दल र सरोकारवालाहरूलाई राख्नै कुरा राख्नको लागि मौका दिनुपर्छ भनेर संविधानमा लेखिएको छ। त्यो किन पालना गरिएन भन्ने हाम्रो ठुलो आपत्ति छ मित्रहरू। र यसरी नै मित्रहरू अर्को एउटा छ, प्रदेश नम्बर 2 मा सुन्नुहोस्, प्रदेश नम्बर 2 मा किन मधेस राखियो भन्दा त्यहाँ चाहिँ गोप्य मतदान गरियो। तर प्रदेश नम्बर 1 मा हिक्मत कार्कीहरूले के गरे भन्दा खुल्ला खुल्ला चुनाव गराए। त्यसले गर्दा हाम्रा सांसदहरूले खुल्ला गरिस् कि कारवाही गर्छु भनेर धम्की दिए। सबै सांसदहरूलाई अघिल्लो दिनसम्म थाहा दिएन। अपर्जट विराटनगर बढाइयो, सबैको मोबाइल बाहिर खोसेर राखियो र सबै सांसदहरूलाई भित्र राखेर केपी ओली र प्रचण्ड र शेरबहादुरको फोन सुनाएर एकरो माथिबाट भनेर भनेर दिमाग ह्याङ गराएर जब भोटिङ गरिसकेपछि मात्र उनीहरूलाई छोडियो। यो गुन्डागर्दीप्रति हाम्रो विरोध हो मित्र। हामी फेरि भन्छौँ, हिक्मत कार्कीलाई भन्छौँ, तिम्रो निर्णय उल्टाउनु पर्छ। 72 घन्टासम्म हामी सबैलाई छलफल बहस र आन्दोलन गर्ने मौका दिनुपर्छ मित्रहरू। 72 घन्टामा पनि यो मुख्यमन्त्री र तिम्रो सांसद जलाउन सकेनौ भने त्यतिखेर हाम्रो देखा जाएगा मित्र। तर तिमीले 72 घन्टाको समय हामीलाई दिनुपर्छ। म फेरि भन्न चाहन्छु, यो निर्णय खारेज गर, यो निर्णय उल्टाऊ र 72 घन्टाको समय देऊ र 72 घन्टामा तिम्रो मुख्यमन्त्रीको कार्यालय र तिम्रो सांसद जलाउन सकेनौ भने ल हामी छोडिदिन्छौँ ल मित्र। र अर्को कुरा, मधेसमा किन गोप्य मतदान गरियो र यहाँ किन खुल्ला मतदान गरियो हामी सोध्न चाहन्छौँ मित्र। र यो संसदको आगामीमा पनि यो जुन नामाङ्कन सम्बन्धी बहस छ यसो गोप्य मतदान हुनुपर्छ मित्रहरू। खुल्ला मतदान हामी 1 2 3 मान्दैनौँ मित्रहरू, यो कुरा राख्न चाहन्छु। र मित्रहरू, हाम्रो आन्दोलन जारी रहनेछ। यो आज कास्टिङ अघि मैले भने उनीहरूले हामीलाई धेरै च्यालेन्ज दिएकोले तिमीहरूको समर्थनै छैन, ल 20,000 मान्छे ल्याएर गणतन्त्र चोकमा देखाउ त भनेर बढी उनीहरूले ह्याङ गरेर हामीलाई च्यालेन्ज दिएर आज हामीले त्यहाँ कार्यक्रम गर्न खोजेको चाहिँ त्यो थियो वास्तवमा। र अनि त्यसपछि सेकेन्ड चरणमा गाउँ गाउँ फेरि हामीले चाहिँ एउटा कोर्ट सभा गरेर 9 दिन 10 दिन चाहिँ तयारी गरेर अनि 1 महिनासम्म यो मुख्यमन्त्री र यो सांसद घेर्न आउने हाम्रो प्लान छ र थियो मित्रहरू। त्यस कारणले गर्दा म सबै युवाहरूलाई नेतृत्वले खुट्टा कमाएको भन्ने नसोच्नुहोस्। त्यो दिन आउँछ जुन दिनमा सन्जुहाङ पाल्नु आदरणीय दाई कुमार लिङ्गदेन लगायत हामी प्रेम व्यक्तिहरू, यहाँ हामी जनक राईहरू, हामीले चाहिँ गोली थाप्ने हामी सबैभन्दा अगाडि आउँछौँ मित्र। त्यो दिन टाढो छैन, त्यो सेकेन्ड चरणको कार्यक्रममा आउँछ। र म यति भन्दै सबै आन्दोलनकारी आमा दाजुभाइ दिदीबहिनी सबै हाम्रो सङ्घर्ष समितिका सबैलाई एकदम ऐक्यबद्धताको लागि, सङ्घर्षको लागि, आन्दोलनको लागि म सलाम टक्राउँदै हामी यो कोशी खारेज नगराई 1 2 3 हामी पछि हट्ने छैनौँ, छैनौँ र छैनौँ। यति भन्दै म बिदा हुन्छु। फेरि पनि यहाँलाई धन्यवाद।
धन्यवाद युवा नेता कुमार लिङ्देनज्यूलाई। उहाँले जनताको लाचार सरकारले जनताको सूचनाको हक वञ्चित गर्यो, त्यस पछाडि छापामार शैली प्रयोग गर्यो। उहाँले चुनौती दिनुभएको छ, कम्तीमा 72 घन्टा समय हामीलाई देऊ त हामी देखाउँछौँ। हामी तयार छौँ, तयार छौँ, तयार छौँ।